नमस्ते, म Krishna Sapkota, Leverage Tech with Krishna Sapkota YouTube च्यानलदेखि। र आज म तपाईँहरूमाझ आइफोन 11 प्रो म्याक्सको अनबक्सिङ गर्दैछु र यो सम्भवतः it will be first time in Nepal unboxing। र म अनबक्सिङ सुरु गर्नुको भन्दा अगाडि आइफोनको बक्स निकाल्दैछु अहिले। र आइफोनको बक्स मसँग छ। र आइफोन 11 प्रो म्याक्स बक्स रहेको छ and it's of 256 gigabytes। अनि र यसको स्पेक पनि म भन्दै गर्नेछु। र त्योभन्दा अगाडि अनबक्सिङ गरौँ। र अनबक्सिङ गर्नको लागि मसँग एउटा नाइफ युज गर्दैछु। पहिला यसको पिल गरौँ, यसको कभर पिल गरिसकेको छु मैले। र यस प्रकारको देखिन्छ iPhone 11, looks so beautiful। र अब अनबक्सिङको एउटा एक्सपिरियन्स यो रमाइलो हुने गर्छ। Yeah, it's beautiful iPhone 11 Pro Max। धेरै राम्रो देखिन्छ आइफोन 11 प्रो म्याक्स डिजाइनमा पनि। र आइफोन 11 निकालौँ carefully. Wow, it looks so beautiful है। यसको स्पेकको बारेमा म छिट्टै नै कुरा गर्नेछु। First let's look closer at the design of this iPhone 11 Pro Max 256 gigabytes। यसको डिजाइन हेर्नुहोस्। यसमा चाहिँ म तिनवटा क्यामेरा रहेको छ। र आइफोन 11 प्रो म्याक्समा अहिले मेन एट्र्याक्टिभ फिचर भनेको नै क्यामेरा रहेको छ। This camera works very great। यसको रिभ्यू हामीले देखिसकेका छौँ कति युट्युबमा। र यसो तिनवटा क्यामेरा, एउटा चाहिँ टेलिफोटो, एउटा वाइड एङ्गल र एउटा नर्मल क्यामेरा रहेको छ, अल्ट्रा वाइडले रहेको छ। स्पेक म कुरा गर्न गइरहेको छु। यो सुपर रेटिना XDR display भनिन्छ यसको डिस्प्लेलाई। आइफोनले, एप्पलले सुपर रेटिना XDR display भनेको छ। 6.5 इन्च डायगोनल्ली यसको मेजरमेन्ट छ स्क्रिनको। यो ओलेड स्क्रिन हो र multi touch display, everything every phone gets that। र HDR display र यसको रिजोल्युसन रहेको छ 2688 by 1242 र यसको पिक्सल डेन्सिटी रहेको छ 250 458 PPI। र यसको अर्को एट्र्याक्टिभ यसको एउटा चाहिँ पोइन्ट भनेको कन्ट्रास्ट रेसियो पनि धेरै नै रहेको छ। यसमा चाहिँ 400,000 maybe by 1 contrast ratio रहेको छ। र यसको पिल गरौँ स्क्रिन है। 256 गिगाबाइटको सेट हो यो। It has got 3 camera। IPhone 11मा दुईवटा क्यामेरा मात्रै छ। आइफोन 11 नर्मल जुन नर्मल क्यामेरा, नर्मल फर्स्ट भर्सन रहेको छ आइफोन 11। र यहाँ भल्युम रकर रहेको छ, भल्युम अप डाउन बटन, त्यसपछि गएर power button right hand साइडमा रहेको छ। र हामीले यो स्विचहरू पनि देख्न सक्छौँ, भाइब्रेट स्विच र रिङ स्विच। र सिम कार्ड ट्रे भनेको चाहिँ यहाँ डबल सिम लाग्ने छ यसमा। सिम कार्ड ट्रे यो साइडमा रहेको छ। सिम कार्ड ट्रे यहाँ देख्न सकिन्छ, सिम कार्ड ट्रे। र यही नै बाहिर चाहिँ अनि अर्को चाहिँ हाम्रो USB lightning cable रहेको छ। यसमा चाहिँ USB-C दिएको छैन, जुन चाहिँ अहिले एन्ड्रोइडमा निकै प्रचलित छ। त्यो एन्ड्रोइड त्यो चाहिँ ट्याप सी चाहिँ दिएको छैन, लाइटनिङ केबल नै युज हुन्छ। र यही नै छ बाहिरको कुराहरू हेर्दाखेरि। हामी भित्र let's look at the box, what it contains है। हामी भित्र बक्समा के के आइरहेको छ। फोन छ हामीसँग, आइफोन 11 प्रो म्याक्स फोन छ। फोनलाई साइडमा राखौँ। अरू बक्समा के के छ हेरौँ है त। बुकलेट रहेको छ।
Maybe warranty card and all these paper things है। And we have got the charger. This time iPhone 11 Pro Max contains a 18 watt charger, fast charging छ प्रोभाब्ली है, मैले कन्फर्म चाहिँ गरौँला पछि फेरि। र यो हामीसँग इयरफोन रहेको छ। इयरफोन चाहिँ लाइटनिङ केबल, लाइटनिङ कनेक्टरसँग र भएको एयरपोर्ट रहेको छ, लाइटनिङ कनेक्टरसँग रहेको एयरपोर्ट रहेको छ। र हामीसँग अहिले चाहिँ यो त्यसै ओके, यो युएसबी सी चार्जरमा, चार्जरको पोइन्टतिर चाहिँ युएसबी सी लाग्छ र फोनमा चाहिँ हामीसँग लाइटनिङ कनेक्टर नै छ, same as previous iPhone model. र अरू हामीसँग बक्समा केही पनि छैन है। हामीसँग तिनवटा कुरा आएको छ, एयरपोर्ट अनि केबल अनि चार्जिङ एडाप्टर। यही नै छ बाहिरको कुराहरू हेर्दाखेरि। हामी भित्र सफ्टवेयर एक्सपिरियन्स, क्यामेरा लगायत अरू कुराहरू हामीले छिट्टै नै यसको डिटेल रिभ्यू म ल्याउनेछु। र यति भन्दै अहिलेलाई चाहिँ यो भिडियो अन्त्य गर्न चाहन्छु। See you again, goodbye.